Formation of
हो, दुईवटा भइसक्यो।
peroxide formation अनि अक्सिजन सल्ट पनि बनाइसक्यौँ होइन हामीले। ओके, नम्बर नेक्स्ट प्रपर्टिजमा जाउँ त्यसो भए। Reaction involving the cleavage of carbon oxygen bond. Cleavage of carbon oxygen bond, CO bond है। यो bond involve cleavage भएको रियाक्सन सबभन्दा फर्स्टमा नम्बर वानमा विथ हेलोजन एसिड है त। विथ हेलोजन एसिड, मैले हेलोजन एसिडसँगको रियाक्सन हिजो पनि सिकाएको थिएँ तिमीहरूलाई होइन, हो नि? तर मैले हिजो हेलोजन एसिडसँग तिमीहरूलाई क्लिभेज गर्न सिकाएँ कि अक्जोनियम सल्ट बनाउन
Oxonium salt sir.
Oxonium salt sir.
सिकाएँ होइन। आज चाहिँ म यसमा क्लिभेज सिकाउँदैछु। मैले हिजो एउटा सर र हिन्ट्स त तिमीहरूलाई दिएको थिएँ। हेलोजन एसिडसँग लो टेम्परेचरमा र हाई टेम्परेचरमा डिफ्रेन्ट टाइपको रियाक्सन हुने गर्छ हो। लो टेम्परेचर भनेको कोल्ड कन्डिसन, हाई टेम्परेचर भनेको 100 डिग्री सेन्टिग्रेड है। Ether undergoes cleavage with halogen acid. Ether undergoes cleavage with halogen acid HX हैन, टु गिभ के दिन्छ भनेको त alcohol and alkyl halide when heated at around कति डिग्री जति होला?
100 degree Celsius.
100 degree centigrade. ल, जस्तै यो इथर भयो हेर त, यसलाई HX सँग रियाक्सन गर्यो। HX को रियाक्टिभिटी अर्डर चाहिँ कस्तो हुने भयो? HI, HBr, HCl र HF हुन्छ है। रियाक्टिभिटी अर्डरको क्वेसन आयो भने यसले के दिने भयो? 100 डिग्री सेन्टिग्रेडमा के दिने भयो होला? ROH plus RX दिने भयो है। ल बुझ्यौ? If excess of HX is used, excess of HX use भयो भने के दिन्छ हेर त? XX HX भयो भने प्लस HX छ, यसले के दिन्छ? ROH plus RX बन्छ। तर HX के छ अरे भन त? एक्सेस छ नि त। एक्सेस भएको कारणले गर्दा अल्कोहलसँग HX ले फर्दर रियाक्सन गरेर के बनाउँछ? RX plus H2 बनाउँछ। भनेपछि यदि एक्सेस अफ HX रहेछ भने चाहिँ के हुँदो रहेछ त भन्दा अल्काइल हेलाइड मात्रै बन्दो रहेछ। बुझ्यौ नि? Only alkyl halide is formed, only alkyl halide is formed. बुझ्यौ? कहिलेकाहीँ एक्सेस भनेर झुकाइदिएको हुनसक्छ, झुक्किनु भएन। बुझ्यौ नि? Only alkyl halide is formed.
यो कुरा ख्याल गर्नु पर्यो, बुझ्यो सबैजनाले? जस्तै अब हेर, यो चाहिँ खासमा SN2 reaction हो। यो रियाक्सन चाहिँ SN2 reaction हो है, ख्याल गर्नु पर्यो। SN2 reaction हो भनेर सम्झिनु पर्यो। क्लिभेज चाहिँ जस्तै जब अनसिमेट्रिकल इथरहरू आउँछ नि, यतिखेर यो मेकानिजमको आइडियाको इम्पोर्टेन्स हुन्छ। यो इथर सिमेट्रिकल कि अनसिमेट्रिकल भन्यो भने अनसिमेट्रिकल प्लस यसलाई मैले HI सँग रियाक्सन गरेँ है त। टेम्परेचर चाहिँ एकदमै ख्याल गर्नु है, HI सँग रियाक्सन गरेँ 100 डिग्री सेन्टिग्रेडमा। Okay, what is the product भनेर सोध्यो। HI मा एचमा प्लस आईमा माइनस हो नि, होइन? एचमा प्लस आईमा माइनस हो। अब मलाई भन, यो माइनस I माइनसले यो इथरलाई न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्नु छ, कताबाट गर्छ होला? That's the most important point. कुन साइडबाट एट्याक गर्छ होला? SN2 रियाक्सनमा कुन साइडबाट एट्याक गर्छ भनेको थिएँ मैले? फ्रन्ट साइड कि ब्याक साइड
Back side.
भन त?
Back side.
Back side attack गर्नु पऱ्यो नि भने चाहिँ ब्याक साइड एट्याक गर्नको लागि पछाडिपट्टि सानो ग्रुप हुनु पऱ्यो कि ठुलो ग्रुप हुनु पऱ्यो?
सानो।
सानो ग्रुप हुनु पऱ्यो भने चाहिँ यो मिथाइलतिरबाट एट्याक गर्ने, मिथाइलतिरबाट गर्नु पऱ्यो कि इथाइलतिरबाट?
सानो। मिथाइल।
यसरी मिथाइलतिरबाट एट्याक I माइनसले, अनि यो बोन्ड चाहिँ सिफ्ट भएर अक्सिजनमा जानु पऱ्यो।
मिथाइल।
अक्सिजनमा माइनस चार्ज आउने भयो, त्यो माइनसले एचलाई लिने भयो क्या। So what is the product here भन्यो भने CH3I plus CH3 CH2OH। भनेपछि सानो कार्बन भएको के भन्यो? अल्काइल हेलाइड भन्यो कि अल्कोहल भन्यो? थोरै कार्बन भएको। सर्टकटमा जान्नु पर्दाखेरि alkyl halide with smaller carbon कि लार्जर कार्बन भन त?
Smaller.
Smaller carbon, smaller carbon and alcohol with larger carbon is formed. Larger carbon is formed. यसरी सम्झिनु पर्यो। ओके, ल SN2 मेकानिजमको रिजल्ट है यो। जस्तै हेर त, तिमीहरू आफै गर्न सक्छौ। एक्सेस लेखा छैन भने है, यो चाहिँ एक्सेस लेखा छ भने त फेरि टेन्सनै भएन। खासमा झन् सजिलो हो एक्सेस लेख्यो भने त झुक्काउन चाहिँ सक्छ। एक्सेस लेखा छ कि छैन त्यसलाई एकदम विशेष ध्यान दिनु। यसलाई मैले HI सँग रियाक्सन गरेँ ल 100 डिग्री सेन्टिग्रेडमा, भन त के हुन्छ होला product?
CH3 CH2I
Iodoethane अनि propanol.
Okay, iodoethane plus propanol, very good. CH3 CH2I plus CH3 CH2 CH2OH
CS2OH.
है। टेन्सन छ यसमा? छैन हैन।
छैन।
फेनोलिक इथरले जहिले पनि के दिन्छ थाहा छ? फेनोलिक इथर भनेको के अरे? कुनै एउटा साइडमा के हुनु पर्यो? बेन्जिन रिङ हुनु पर्यो हैन। Phenolic ether always gives phenol, यो सम्झिनु पर्यो। फेनोलिक इथरले जहिले पनि के दिन्छ अरे? फेनोल दिन्छ,
फेनोल।
जहिले पनि फेनोल दिन्छ। भनेपछि जस्तै फेनोलिक इथर भनेको एनिसोल हो नि हैन, त्यसलाई हामी एनिसोल भन्छौँ नि। Anisole is a phenolic ether. एनिसोललाई HI सँग रियाक्सन गर्दाखेरि यसमा चाहिँ कहिले पनि यो फेनाइल ग्रुपभन्दा अर्को साइड ग्रुप चाहिँ जति लामो भयो भने त्यतैबाट क्लिभेज हुन्छ कि, किनभने फेनोलमा त के हुन्छ, जस्तै अक्सिजनसँगको लोन पेयर त फेनोलमा त रेजोनेन्समा जान्छ नि त, यो बोन्ड चाहिँ क्लिभेज हुँदैन सुरुमा।
त्यही भएर जहिले पनि के हुन्छ, CH3 alkyl ग्रुपको जुन साइड छ त्यसैबाट क्लिभेज हुन्छ कि। जस्तै H plus I minus भयो नि, यो माइनसले जहिले पनि अल्काइल ग्रुपको साइडबाट एट्याक गर्छ, फेनोल ग्रुप फिनाइल ग्रुपको साइडबाट होइन। अनि बल्ल यो चाहिँ बोन्ड ब्रेक हुन्छ र पछाडिको बोन्डबाट फेनोल बन्छ। C6H5OH phenol plus CH3I। बुझ्यौ नि? फेनोलिक इथर भयो भने जहिले पनि फेनोल दिन्छ। उसको नाम के अरे? यो एरोमेटिक इथर हो नि यो दुइटा होइन? कमनली के भन्छ यसलाई? माथिकोलाई एनिसोल भन्ने, मिथोक्सिबेन्जिनलाई, इथोक्सिबेन्जिनलाई के भन्ने?
Phenetole.
फेनेटोल भन्ने। Very good. This phenetole when treated with HI, what is the product भन्यो भने के भन्छ? Phenol plus CH3 CH2I हो कि होइन? Phenol plus ethyl iodide, phenol plus ethyl iodide. बुझ्यौ? फेनेटोलबाट फेनोल प्लस इथाइल आयोडाइड। डाइफेनाइल इथर हुन्छ नि, यसलाई एचआईसँग रियाक्सन गर्यो भने के दिन्छ? 100 डिग्री centigrade के दिन्छ होला?
No, no reaction.
No reaction. किनभने यसमा त अब आई माइनसले कतैबाट पनि एट्याक गर्न मिल्ने भएन, due to resonance, due to resonance. बुझ्यौ? Due to resonance no reaction. कुरा बुझ्यौ? यसमा ध्यान दिनुपर्ने कुरा एउटा के छ भन्दा 3 डिग्री ख्याल गर है, 3 degree benzyl and allyl ether छ भने, एलाइल इथर छ भने यो तिनवटा है undergoes cleavage by SN1 mechanism. मैले के भने बुझ्यौ? यो पोइन्ट सम्झ्यौ? SN1 mechanism भन्ने बित्तिकै इन्टरमिडिएट बन्नु पर्यो कि परेन?
पर्यो।
इन्टरमिडिएट बन्नु पर्यो,
कार्बोकेटायन।
कार्बोकेटायन।
कार्बोकेटाइन इन्टरमिडिएट बन्नु पर्यो नि त। सो जुन चाहिँ साइडबाट कार्बोकेटाइन स्टेबल हुन्छ त्यो साइडबाट चाहिँ क्लिभेज हुन्छ र कार्बोकेटाइन बन्छ। त्यो कार्बोकेटाइन बनेको ठाउँमा चाहिँ माइनस चार्ज, नेगेटिभ चार्जले एट्याक गर्छ। फर इक्जाम्पल हेर न, CH3 C CH3 CH3 OCH3, यो इथर हो नि, टर्सरी इथर हो कि होइन? प्लस एचआईसँग हिट गर्यो भने मैले जुन ट्रेन्ड माथि सिकाएको थिएँ नि, ठुलो कार्बन भएको अल्कोहल र सानो कार्बन भएको अल्काइल हेलाइड भन्ने ट्रेन्ड सिकाएको थिएँ नि, त्यो ट्रेन्ड चाहिँ यहाँ फलो हुँदैन अब। र बुझ है, त्यो ट्रेन्ड यहाँ फलो हुँदैन, ख्याल गर्नु पऱ्यो। यो त 3 डिग्री इथर हो नि त, त्यसमा 3 डिग्री इथर, 3 डिग्री इथरलाई एचआईसँग क्लिभेज गर्यो भने 3 डिग्री के भन्छ? पहिला सुरुमा चाहिँ त कार्बोकेटाइन बन्नु पऱ्यो नि, त्यो त टर्सरी इथर हो। कार्बोकेटाइन बन्नु पऱ्यो भने चाहिँ कुन कार्बोकेटाइन स्टेबल हुन्छ? प्राइमेरी कार्बोकेटाइन स्टेबल हुन्छ कि टर्सरी? टर्सरी कार्बोकेटाइन स्टेबल हुन्छ। सो टर्सरीमा चाहिँ प्लस लेख, कार्बोकेटाइन बनाऊ, अनि अर्को प्राइमेरीमा चाहिँ यसरी CH3O- बनाऊ। अब बल्ल यसलाई एचआईले क्लिभेज गराइदेऊ कि एचआईलाई डिभाइड गर त, एचआईमा एचमा के प्लस, आईमा के माइनस, भनेपछि माइनस कता जानु पऱ्यो? प्लसतिर, प्लस कता जानु पऱ्यो? माइनसतिर।
यसरी के बन्यो भने टर्सरी इथर बन्यो कि सरी टर्सरी अल्कोहल बन्यो कि टर्सरी अल्काइल हेलाइड बन्यो? भन त अब। 3 degree Alkyl halide बन्यो प्लस प्राइमेरी चाहिँ अल्कोहल बन्यो, 3 डिग्री अल्काइल हेलाइड।
Tertiary alkyl halide.
बुझ्यौ?
सर यो विलियमसन सिन्थेसिसमा नि यस्तै हुन्छ हैन?
विलियमसन सिन्थेसिसमा पनि यस्तै हुन्छ बाबु। यो क्लिभेज पनि विलियमसन सिन्थेसिस जस्तै इम्पोर्टेन्ट हो है। इथर भन्ने च्याप्टरबाट दुईटा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको क्लिभेज र विलियमसन सिन्थेसिस हो। नेक्स्टमा हेर्दा C6H5CH2 छ, यसलाई HI क्लिभेज गर्नु पर्यो, के दिन्छ होला भनेर सोध्यो। ल भन, के दिन्छ होला?
Benzyl alcohol.
Okay, अब यो बेन्जाइल इथर हो नि त। बेन्जाइल इथरमा पनि SN1 mechanism कि SN2 mechanism?
SN1.
SN1 mechanism भनेपछि यो अगाडिको पार्ट जुन बेन्जाइल छ नि त्यसबाट के बन्नु पर्यो? कार्बोकेटाइन बन्नु पर्यो, किनभने it is stable due to resonance, plus CH3O- भन्नु पर्यो होइन। अब यो बेन्जाइल कार्बोकेटाइन छ, यसलाई अब मैले HI reaction गरेँ भने है 100 डिग्री सेन्टिग्रेडमा यसमा प्लस आईमा माइनस, यो माइनस गयो यतातिर, यस्ता गयो, के बन्यो? C6H5 CH2 मा के आयो? I, benzyl iodide plus methanol is formed. बुझ्यौ?
Yes sir.
अब क्लिभेजको बारेमा बुझ्यो, इथरको क्लिभेजको बारेमा?
Yes sir.
Tertiary aryl के अरे बेन्जाइल र एलाइल ग्रुप भयो भने चाहिँ त्यसमा चाहिँ SN1 mechanism follow गर्छ र जुन क्लिभेज हुन्छ त्यो चाहिँ SN1 पाथवेबाट हुन्छ भनेर सम्झिनु पर्यो है त, सम्झिनु पर्यो सबैजनाले। ल, नम्बर बीमा हेलोजन एसिडसँगको भयो, विथ सल्फ्युरिक एसिडसँग पनि क्लिभेज हुन्छ नि, विथ सल्फ्युरिक एसिड। सल्फ्युरिक एसिडमा दुईटा सल्फ्युरिक एसिड हुनसक्छ, एउटा डाइल्युट र कङ्क है। डाइल्युट सल्फ्युरिक एसिडसँग के बन्छ र कङ्क सल्फ्युरिक एसिडसँग के बन्छ? के बन्छ होला डाइल्युटसँग चाहिँ? नम्बर एमा विथ डाइल्युट सल्फ्युरिक एसिड, आईमा I भनौँ यसलाई, with dilute sulphuric acid. Dilute sulphuric एसिडसँग के हुन्छ भन्यो भने इथरको क्लिभेज हुन्छ, हुन त अरू के हुने हो र होइन। ROR भनेको इथर भयो, यसलाई डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दा HHSO4लाई हामी डाइल्युट सल्फ्युरिक एसिड भन्ने त हो नि होइन, हो कि होइन? डाइल्युटको मतलब के हो यहाँनिर? एक्सेस अफ वाटर हो कि होइन? हो नि, हो कि होइन भन त? एक्सेस अफ वाटरलाई डाइल्युट सल्फ्युरिक एसिड भन्ने हो। यसमा के हुन्छ भन्यो भने यो एसिड छ नि H2SO4ले, it just behaves as a catalyst only. So यहाँनिर वाटरले मात्रै ब्रेकडाउन गर्छ कि डाइल्युटमा चाहिँ। So the product will be ROR ROH, two molecules of alcohol is formed. बुझ्यौ नि? डाइल्युट सल्फ्युरिक एसिडसँग चाहिँ two molecules of alcohol form हुन्छ। जस्तै CH3 CH2O CH2 CH3 छ, this is diethyl ether. यसलाई चाहिँ मैले के गरेँ, डाइल्युट सल्फ्युरिक एसिडसँग हिट गरेँ। यसले के दिन्छ भनेर सोध्यो भने डाइल्युट सल्फ्युरिक एसिड भयो भने CH3 CH2OH two molecules of ethanol दिन्छ। बुझ्यौ? तर कङ्क सल्फ्युरिक एसिड भयो भने के दिन्छ? सेकेन्डमा विथ कङ्क सल्फ्युरिक एसिड भयो भने, कङ्क H2SO4 भयो भने कङ्क H2SO4 सँग के दिन्छ? अल्कोहल र एउटा अल्काइल हाइड्रोजन सल्फेट दिन्छ। बुझ्यौ? It gives alcohol and alkyl hydrogen sulfate. Alkyl hydrogen sulfate. यसमा पनि डाइल्युट र कङ्कले झुकाउन सक्छ। जुनले हामीले प्लस टूको बुकमा भएको चाहिँ यो कङ्कवाला दिएको हुन्छ, तर इन्ट्रान्समा चाहिँ झुकाउनलाई डाइल्युटवाला पनि दिएला। जस्तै यो एउटा इथर भयो, हेर त, कङ्क भनेपछि वाटर छ कि छैन त्यसमा? वाटर थोरै कि धेरै?
थोरै।
थोरै हो नि त। अब वाटर छैन भन्ने बुझ्नु भने पछाडि यसैले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्छ SN2 पाथवेबाट, सिमिलर मेकानिजमबाट। कुरा बुझ्यौ नि? अब के बनाउने भयो त हेर त, यो एचले अल्कोहल बनाउने भयो, एउटा ROH बनाउने भयो, प्लस अर्को बाँकी के रह्यो? HSO4 बाँकी रह्यो। HSO4ले के बनाउने भयो? RHSO4, alcohol plus alkyl hydrogen sulphate बनाउने भयो। बुझ्यौ? कङ्कसँग
यसमा चाहिँ न्युक्लियोफाइल एक्ट गर्यो।
यो त न्युक्लियोफाइल हो। HSO4 माइनसमा H plus HSO4 minus. अघि जुन मेकानिजम थियो नि माथि, सेम टु सेम मेकानिजम हो, सबै सेम मेकानिजम हो। तर यसमा चाहिँ के हुन्छ थाहा छ? यसमा अरू सबै कुरा सेम हुन्छ। सेकेन्डरी र टर्सरी इथरमा चाहिँ अघि क्लिभेज भएको थियो नि, यसमा चाहिँ एलिमिनेसन हुन्छ। फरक त्यति मात्रै, अरू सबैमा सेम मेकानिजम हुन्छ। यसमा एउटा फरक के छ भन्दा सेकेन्डरी एन्ड टर्सरी इथर छ भने त्यसलाई नोट्स बनाइ लेख्यौ, त्यति भएपछि काम सकियो। 3 degree ether undergoes elimination, बुझ्यौ, विथ कङ्क सल्फ्युरिक एसिड। किनभने conc sulphuric acid dehydrating agent भएर सेकेन्डरी एन्ड टर्सरी इथर बन्ने बित्तिकै जुन सेकेन्डरी एन्ड टर्सरी अल्कोहल भन्छ नि, त्यो अल्कोहल चाहिँ कङ्क सल्फ्युरिक एसिडले फर्दर डिहाइड्रेसन गरेर अल्किन बनाइदिन्छ। जस्तै मैले एउटा इक्जाम्पल लेखेँ हेर त, CH3 C CH3 CH3 OCH3, यो कुन इथर भयो? टर्सरी इथर भयो। यसलाई मैले कङ्क सल्फ्युरिक एसिडसँग हिट गरेँ भने के भन्छ होला भन्यो भने हेर त, एउटा त के भन्छ CH3 CH2OH भन्छ भने CH3 CH3OH भन्छ भने बाँकी रहेको जुन छ नि त्यसबाट चाहिँ के भनिदिन्छ थाहा छ? CH3 C CH3 double S isobutane बनाइदिन्छ।
isobutane.
गुड। अदरवाइज अरू सबै चाहिँ एचआईसँगको क्लिभेजसँग ठ्याक्कै मिल्दोजुल्दो रियाक्सन हो।
भनेपछि यसमा SN1 चाहिँ हुँदैन सर अहिलेको जस्तो।
SN1 हुनुपर्ने हो, तर SN1 नभइदिएर खासमा के हुन्छ थाहा छ? SE1 हुन्छ। SE1 पनि होइन, के भने E1 हुन्छ। E1 भनेको एलिमिनेसन मेकानिजम के, युनिमोलिकुलर एलिमिनेसन रियाक्सन हुन्छ। बुझ्यौ?
Yes sir.
ल, यो H2SO4 सँगको रियाक्सन पनि जान्नु पर्यो। यस्तै नम्बर यो क्लिभेजको नम्बर थर्डमा, नम्बर थर्ड क्लिभेज भनेको विथ PCl5। PCl5 सँग पनि क्लिभेज हुन्छ नि, थाहा छ नि तिमीहरूलाई। जस्तै इथरलाई PCl5 सँग रियाक्सन गर्यो भने के दिन्छ? PCl3 सँग के दिन्छ? PCl5 PCl3। What are the product?
ल भन त, ट्राई गर। PCl5 र PCl3 सँग के दिन्छ होला? PCl3 सँग दिनुपर्ने के हो भन त? साइड प्रोडक्ट तिमीलाई यदि याद छ भने H3PO3 हो कि होइन? PCl5 सँग के हो भन त, तिमीलाई याद छ भने POCl3 हो कि होइन? हो नि। अब मलाई भन, H3PO3 बनाउनको लागि हाइड्रोजन चाहियो, एक्टिभ हाइड्रोजन भन। H3PO3 बनाउनको लागि एक्टिभ हाइड्रोजन चाहियो कि चाहिएन?
चाहियो।
अनि यो इथरमा एक्टिभ हाइड्रोजन छ र?
छैन।
No reaction with PCl3. Ether does not react with PCl3. ख्याल गर्नु। However, with PCl5 POCl3 बनाउन मिल्ने ठाउँ छ कि छैन? P छ, O पनि छ, दुई तिनवटा Cl पनि छ भनेपछि स्टिल दुईटा Cl बाँकी रह्यो र दुईटा R बाँकी रह्यो नि त। So the product will be 2 times RCl. With PCl5 भयो भने अल्काइल हेलाइड बनाउँछ, with PCl3 भन्यो भने नो रियाक्सन। बुझ्यौ? PCl र PCl5 र PCl3 सँगको रियाक्सन अलिकति ख्याल गर, सम्झिन सकिन्छ। र नम्बर 4 मा क्लिभेजको नम्बर 4 मा reaction with acid chloride or acid anhydride. PCl3 वाला 5 वाला पनि सोध्छ है, फेरि ख्याल गर्नु। रियाक्सन विथ एसिड, हजुर
सर, यो चाहिँ दिएको होइन H3PO3 चाहिँ
हजुर
माथिमा चाहिँ यो PCl3 सँग नो रिएक्सन है, पछाडिको चाहिँ दिन्न अगाडि यो चाहिँ।
होइन, नो रियाक्सन। यो त मैले तिमीलाई सम्झाउनलाई मात्रै H3PO3 दिनुपर्ने हो नि त, यो सम्झाएको।
ए ओके सर, thank you.
यो दिनको लागि त तिम्रो एच नै छैन, त्यहाँ कसरी दिन्छ त नि? भनेपछि नो रियाक्सन।
ए
नो रियाक्सन भन्ने बित्तिकै H3PO3 त आउँदै आउँदैन नि, त मैले तिमीहरूलाई सम्झाएको।
sir.
Reaction with acid chloride and acid anhydride. Acid anhydride. Okay, reaction with acid chloride and acid anhydride, acylation reaction पनि भन्छ। यो इथरलाई एसाइलेसन गर्यो भने के दिन्छ, के दिन्छ होला हेर त। जस्तै एउटा इक्जाम्पल लियौँ, CH3 अनि बल्ल लेखौँला है के दिन्छ भन्ने कुरा चाहिँ रियाक्सन लेख्ने बित्तिकै आफै थाहा हुन्छ। CH2 CH3 छ ल, यसलाई मैले के गरेँ भन्दा CH3 COCl सँग रियाक्सन गरेँ ल। एसिड क्लोराइड युज गरे पनि हुन्छ, एनहाइड्राइड युज गरे पनि हुन्छ, जे युज गरे पनि केही फरक पर्दैन, खालि साइड प्रडक्ट मात्रै फरक पर्ने हो। This reaction is carried out in presence of anhydrous ZnCl2 अथवा लुइस एसिड क्याटालिस्टको प्रेजेन्समा गर्ने। ओके, के निक्लिन्छ होला यहाँबाट थाहा छ? तिम्रो यो Cl छ नि, Cl यहाँबाट लिभिङ ग्रुपको रूपमा काम गर्छ, यो Cl ले यसलाई सब्स्टिट्युट गरिदिन्छ। So what is the product? CH3
Sir.
CH2Cl बन्यो एउटा, प्लस बाँकी के रह्यो? CH3CO मा यो सबै ग्रुप आएर सब्स्टिट्युट भयो कि भएन? CH3 के बन्यो भन त? CH3CO OCH2 CH3 पो बन्यो त, हेर त, स्टर पो बन्यो त। भनेपछि एउटा अल्काइल हेलाइड प्लस अर्को के बन्ने रहेछ? स्टर बन्ने रहेछ। बुझ्यौ? Ester plus alkyl halide. तर एनहाइड्राइड युज गरेको भए के हुन्थ्यो होला? त्यो पनि ट्राई गरौँ न एकचोटि। एसिड क्लोराइड युज गऱ्यो भने चाहिँ एउटा स्टर एउटा अल्काइल हेलाइड बन्दो रहेछ। एनहाइड्राइड युज गरेको भए एकचोटि हेरौँ है त। CH3 CH2O CH2 S3 मा आफै एनालाइसिस गर्ने है प्रोडक्ट बनाउँदाखेरि एनहाइड्राइड युज गरेको छु मैले ल। CH3CO O COCH3 भनेको एनहाइड्राइड भयो है, in presence of CH3, in presence of anhydrous ZnCl2 अथवा AlCl3 जे राखे पनि भयो। के हुन्थ्यो होला यहाँ भन्यो भने यहाँ पनि त त्यही हुने हो नि, होइन र? एउटा यो ग्रुप छुटेर जाने हो, यो न्युक्लियोफिलिक ग्रुप हो यहाँको, यो न्युक्लियोफिलिक ग्रुपले गएर यसलाई एट्याक गर्ने हो अनि यो बोन्ड ब्रेक गरिदिने हो। ल हेर त के भन्यो, CH3CO मा के आयो? OCH2 CH3 आयो। अनि CH3 C double bond O OCH2CH3 आयो, एउटा इस्टर बन्यो, एउटा इस्टर बनेको देखियो। प्लस बाँकी के रह्यो त? बाँकी के रह्यो? CH3COO मा के बाँकी रह्यो त? यतापट्टि CH2CH3 बाँकी रह्यो भने यो पनि इस्टरै बन्ने रहेछ कि, दुईटा इस्टर बन्ने रहेछ। हेर त, तिमीले यदि एनहाइड्राइड युज गर्यो भने दुईटै इस्टर बन्यो, दुईटै है। एनहाइड्राइड युज गरेनौ भने चाहिँ के बन्यो? एउटा इस्टर बन्यो, एउटा एसिड क्लोराइड, अल्काइल हेलाइड बन्यो। बुझ्यौ? ल, these are the special properties of ether. इथरको properties यति हो, तिमीहरूले सम्झिनु पर्ने, पढ्नु पर्ने, प्लस टूको कोर्समा भएको यति हो। ल, केही समस्या छ त्यहाँ? केही प्रब्लम छ भने भन।
सर हामीले दुइटैमा एनहाइड्रस जिङ्क क्लोराइड युज गरेछौँ त।
केही फरक पर्दैन नि, यो त क्याटालिस्ट हो। माथि पनि एनहाइड्रस ZnCl use गर, तल पनि युज गर, अथवा FeCl3 use गर, अथवा AlCl3 use गर, जे गरे पनि हुन्छ। यो लुइस एसिड क्याटालिस्ट हो। एसाइलेसनमा जहिले पनि लुइस एसिड युज गरिन्छ। यसको के मतलब छैन हामीलाई, यो क्याटालिस्ट हो। यसले क्लोरिन ल्याएको होइन नि नानी, क्लोरिन ल्याएको त यसले हो। एसिड क्लोराइडमा क्लोरिन थियो, त्यही भएर क्लोरिनले क्लोरिन ल्याइदिएको हो। अनि यो स्टार ग्रुप त यतापट्टि गएर स्टारै बनाइदिएको हो। बुझ्यौ नि?
Yes sir.
ल, सो अब युज अफ इथर के के जानेछौ तिमीहरूले भन मलाई सर। र what are the uses of ether? सबभन्दा कमन भनेको इन्डस्ट्रियल सल्भेन्ट हो कि होइन? पोलार सल्भेन्ट हो कि नन पोलार सल्भेन्ट हो? नन पोलार सल्भेन्ट हो भने चाहिँ नन पोलार सल्भेन्ट के को लागि युज गरिन्छ? फर ओइलहरूको लागि है, गमहरूको लागि, रेजिनहरूको लागि, अर्ग्यानिक कम्पाउन्ड्सहरूको लागि ओभरअलमा भन्नुपर्दा। बुझ्यौ नि?
सर यो इस्टर भने लिपिड हो,
स्टर भनेको के अरे बाबु?
लिपिड हो।
कस्तो क्वेसन भयो यो त क्वेसनै मिलेन कान्छ।
त्यो एउटा बुकमा
लिपिड भने स्टर हो सर भने भए क्वेसन हुन्थ्यो, स्टर भने लिपिड हो भन्ने क्वेसन चाहिँ मिल्दैन।
त्यही भन्न खोजेँ मैले।
ओके ठिक छ, अब चाहिँ मैले सुधार्ने, त्यसलाई सच्याइदिएँ। स्टर लिपिड्स भनेको चाहिँ के हो थाहा छ तिमीलाई? लिपिड्स भनेको चाहिँ लिपिड्स are triglycerides. Triglycerides भनेको के हो? लिपिड्स भनेको चाहिँ ट्राइग्लिसराइड्स। यो भनेको मतलब
ट्राइहाइड्रिक अल्कोहलको डेरिभेटिभ्स।
यस, ट्राइग्लिसराइड्स भनेको ester of glycerol. Glycerol भनेको ट्राइहाइड्रिक अल्कोहल हो नि त, and fatty acids and long chain fatty acid. बुझ्यौ? अब आफै भन त कान्छ। फ्याटी एसिड भनेको कार्बोक्सिलिक एसिड भइहाल्यो, ग्लिसरोल भनेको अल्कोहल भयो। अल्कोहल र एसिडबाट के भन्छ त? स्टर भन्छ। त्यही भएर लिपिड्स भनेको स्टर हो, ट्राइस्टर हो, ट्राइग्लिसराइड्स भन्छ कि। बुझ्यो बाबु?
Yes sir.
अहिले हामीले इथरको युज सिक्दैछौँ, अहिले स्टरको कुरा भयो है। ल, अरू युजहरू के के जानेछ तिमीहरूले भन न मलाई।
एनेस्थेटिकको रूपमा।
यस, इथोक्सी इथेनलाई चाहिँ, इथोक्सी इथेनलाई हामी एनेस्थेटिक पर्पोजमा युज गर्छौँ। Ethoxy ethane is used as, अहिले त खासै युज गरिँदैन है, इनहेलेटिङ एनेस्थेसिया। इनहेलेटिङ एनेस्थेसियाको रूपमा युज गर्ने गरिन्छ। Ethoxyethane is used as inhalating anaesthesia, सुँगाएर बेहोस बनाउने।
यसको इफेक्ट चाहिँ स्लो हुन्छ र रिकभरी पिरियड पनि एकदमै लङ्गर पिरियड हुने भएको भएर अहिले चाहिँ हेलोथेनहरूले यसलाई रिप्लेस गरेको भेटिन्छ, बुझ्यौ? हेलोथेन्सहरूले रिप्लेस गरिन्छ, कुरा बुझ्यौ? अर्को इम्पोर्टेन्ट युज भनेको इथरहरू चाहिँ फ्लेभरिङ एजेन्ट र पर्फ्युमेरी इन्डस्ट्रीमा युज गरिन्छ है। मेन युज भनेको चाहिँ flavouring agent and perfumery इन्डस्ट्रिजहरूमा। बास्ना मिठो आउँछ नि, थाहा छ नि, त्यसले गर्दा फ्लेभरहरू पनि डिफ्रेन्ट फ्लेभर आउने भयो, डिफ्रेन्ट बास्ना आउने भएको भएर अनि पर्फ्युमहरूको रूपमा पनि युज गरिन्छ। हाइली भोलाटाइल पनि हुन्छ नि त। जस्तै तिमीले आइसक्रिम खान्छौ नि, भेनिलिन, भेनिला फ्लेभरको भनेर खान्छौ नि, त्यसमा चाहिँ भेनिलिन भन्ने कम्पाउन्ड युज गरेको हुन्छ कि। भेनिलिन भनेको पनि इथरको डेरिभेटिभ हो, हुन त अल्डिहाइड पनि हो, इथरको डेरिभेटिभ पनि हो। भेनिलिनको स्ट्रक्चर कस्तो हुन्छ सायद मेरो विचारमा पकायो एकचोटि। भेनिलिन भन्यो भने एउटा अल्कोहल हुन्छ, एउटा अल्डिहाइड हुन्छ, एउटा इथर हुन्छ होइन। अल्कोहल, अल्डिहाइड र इथर हुन्छ। यसको पोजिसन चाहिँ ठ्याक्कै नमिल्न पनि सक्छ होइन, तर एउटा अल्टरनेट छ, एउटा मात्रै अल्टरनेट छ भने चाहिँ कुनै अल्डिहाइड अथवा अल्कोहल कुन चाहिँ अल्टरनेट हो, मोस्ट प्रोभाब्ली यही स्ट्रक्चर हुनुपर्छ। I'm not sure, तर स्ट्रक्चर जान्नु पनि परेन। भेनिलिन भनेको यस्तो हुन्छ, हामीले जुन आइसक्रिममा भेनिला फ्लेभर भन्छौँ नि, या जामहरू हुन्छ नि भेनिला फ्लेभर होइन, त्यो बनाना फ्लेभर, त्यो चाहिँ केले दिने हो त भन्दा इस्टरहरूले अरू इथरहरूले दिने हो, बुझ्यौ नि। फ्लेभरिङ एजेन्ट भनेको त्यही हो, जामहरूमा हुन्छ नि फ्लेभरिङ, जामको फ्लेभरहरू आउँछ नि त। ल, यही हो कुराहरू इथरमा तिमीहरूले पढ्नुपर्ने कुराहरू चाहिँ यिनै हुन्। ल, इथर छोटो टपिक छ, एकदमै सिम्पल।
सर, एन्टी नकिङ एजेन्टको रूपमा पनि।
इथरलाई हामी एन्टी नकिङ एजेन्टको अहिले सब्सटिट्युटको रूपमा चाहिँ युज गर्ने गर्छौँ, as a substitute of anti knocking agent भनेर। खासमा चाहिँ एन्टी नकिङमा मेनली युज गर्ने चाहिँ के हो भन त?
टिएल।
टिएल हो, तर अहिले चाहिँ टिएलको सब्सटिट्युटमा इथरको डेरिभेटिभहरू युज गर्न सकिन्छ। अर्को एउटा इम्पोर्टेन्ट एप्लिकेसन भनेको चाहिँ तिमीहरूले सम्झिनै पर्ने भनेको ethers are used mostly in the preparation of organometallic compounds है। त मैले नभने पनि त्यो अप्सन देखेपछि तिमीलाई याद हुन्छ होला। फर इक्जाम्पल तिमीहरूले ग्रिग्नार्ड रिएजेन्ट बनाउँदाखेरि ड्राई इथर युज गर्छ गर्दैन?
गर्छ।
गर्छ नि त होइन। अर्ग्यानोमेटालिक कम्पाउन्डहरू बनाउनको लागि पनि युज गर्ने गरिन्छ, त्यो चाहिँ एउटा सम्झिनु पऱ्यो। अनि एन्टिनकिङ एजेन्टको पर्पोजको रूपमा सब्सटिट्युट अफ टिइएल टेट्राइथाइल लिडको पोइजनस एक्टिभिटिज हुन्छ नि त, त्यसको सब्सटिट्युटमा चाहिँ इथरहरू युज गरेको भेटिन्छ अहिले। ल बुझ्यो है, इथर यही नै हो। इथरमा अब क्वेसन्सहरू गर्दा हुन्छ, क्वेसन्सहरू सबै मिल्छ होला, प्रायः अलमोस्ट सबै मिल्छ, जुन हामीलाई पढ्नुपर्ने क्वेसन्सहरू छ नि त सबै मिल्छ यतिभित्रबाट। कुनै कुनै बाहिरको क्वेसन्सहरू भेटियो भने मलाई तिमीहरूले सोद्धा हुन्छ। अब एउटा लास्ट च्याप्टर बाँकी रह्यो, यसलाई पनि अब सुरु गरिदिइहालौँ होइन, कि अर्को दिन गर्ने?
यस सर, गरौँ सर।
ल अब हाम्रो बाँकी रहेको च्याप्टर्स भनेको च्याप्टर मध्येको लास्ट च्याप्टर भनेको चाहिँ हाइड्रोकार्बन है।
What is mean by hydrocarbon? Compound which contain carbon and hydrogen only हो कि होइन? हो, Compound which contain carbon and hydrogen only होइन, which contain carbon and hydrogen only, hydrogen only लाई हाइड्रोकार्बन्स भनिन्छ हैन। Which contain carbon and hydrogen only भयो भने त्यसलाई हाइड्रोकार्बन भन्ने। हाइड्रोकार्बनहरूलाई हामी कति भागमा डिभाइड गर्छौँ थाहा छ? यसको क्लासिफिकेसन गर्न तिमीहरूलाई आउँछ पनि होला। हाइड्रोकार्बनलाई हामीले जेनरली एउटा एलिफेटिक हाइड्रोकार्बन हैन, एउटा के एरोमेटिक हाइड्रोकार्बन हो। एलिफेटिक र एरोमेटिक गरेर दुई भागमा डिभाइड गर्न सक्छौँ एउटा है। अर्को भनेको हाइड्रोकार्बनलाई हामीले सेचुरेटेड र अनसेचुरेटेड भनेर पनि दुई भागमा डिभाइड गर्न सक्छौँ। एलिफेटिक र एरोमेटिक छुटाउनलाई मैले सिकाएको हो कि होइन अरे? सिकाइसकेको छु।
4n+2 rule होइन सर?
4n+2 pi electron rule मैले सिकाउनु त सिकाए जस्तो लाग्छ।
रियाक्सन मेकानिजममा सिके।
रियाक्सन मेकानिजम सिकाएको, एक ठाउँमा सिकाएपछि त भइहाल्यो। मैले सर्टकट पनि सिकाएको थिएँ 2, 6, 10 and 14 होइन। यो चारवटा नम्बरलाई हामी के भन्छौँ अरे? Magic Number, magic number भन्छौँ।
Magic number.
Magic number of pi electron भयो भने त कम्पाउन्ड एरोमेटिक हुन्छ भनेर सिकाएको थिएँ होइन। एरोमेटिकहरू पनि दुई किसिमको हुन्छ थाहा छ तिमीहरूलाई? के के हुनसक्छ? एउटा होमोसाइक्लिक, होमोसाइक्लिक अर कार्बोसाइक्लिक पनि भन्छ यसलाई, कार्बोसाइक्लिक। अनि दोस्रो भनेको चाहिँ हेटेरोसाइक्लिक, हेटेरोसाइक्लिक पनि भन्छ। होमोसाइक्लिक अर कार्बोसाइक्लिक भनेको बेन्जिन हो कि होइन? बेन्जिनलाई होमोसाइक्लिक भन्ने। हेटेरोसाइक्लिक भन्यो भने कार्बन र हाइड्रोजन बाहेक अरू पनि भएको कि, जस्तै एनएच भयो भने यसलाई के भन्छ थाहा छ? पाइरोल भन्छ नि। यो होमोसाइक्लिक कि हेटेरोसाइक्लिक भन त? हेटेरोसाइक्लिक भनेको हेटेरो एलिमेन्ट भनेको के हो? Element other than carbon and हाइड्रोजनलाई hetero element भनिन्छ नि त। कार्बन र हाइड्रोजन मात्रै भयो भने होमोसाइक्लिक अर कार्बोसाइक्लिक भन्ने, कार्बन र हाइड्रोजन बाहेक अरू एलिमेन्ट भयो भने हेटेरोसाइक्लिक भन्ने। बुझ्यौ नि? ल, अनि सेचुरेटेड र अनसेचुरेटेड हाइड्रोकार्बन भनेको के हो त? सेचुरेटेड र अनसेचुरेटेड। सेचुरेटेडमा के पर्यो भन? अल्केन्सहरू पर्यो होइन?
अल्किन,
अल्केन्सहरू सेचुरेटेड हाइड्रोकार्बन हो। अनसेचुरेटेडमा के?
अल्किन्स र alkynes.
Alkene, alkyne.
Alkanes, alkynes र एन्ड बेन्जिन होइन? बेन्जिन पनि त हो नि, बेन्जिन पनि हाइड्रोकार्बन हो कि होइन? सेचुरेटेड हो कि अनसेचुरेटेड हो?
अनसेचुरेटेड।
अनसेचुरेटेड हो। सेचुरेटेडमा चाहिँ अल्केन्सहरू पर्यो भने अनसेचुरेटेडमा चाहिँ अल्किन, अल्काइन र बेन्जिन पर्यो। तिमीहरूलाई होमोसाइक्लिक, हेटेरोसाइक्लिक, कार्बोसाइक्लिक अनि एलिफेटिक, एरोमेटिक, एन्टी एरोमेटिक यो सबै चिन्न जानेछ कि छैन?
छैन।
छैन। यस्तो नभन न, त्यो त जान्नु पर्यो नि। मैले के के वर्ड युज गरेँ ल है एउटा हेर। यो सेचुरेटेड अनसेचुरेटेड त चिन्न जानेछौ।
हजुर।
A sir.
Carbocyclic or homocyclic भनेको यो चाहिँ एलिसाइक्लिक कम्पाउन्ड हो। एलिसाइक्लिक कम्पाउन्डमा कार्बोसाइक्लिक र होमोसाइक्लिक भनेको cyclic compound which contain carbon and hydrogen only हो कि। Cyclic compound which contain carbon and hydrogen only, carbon and hydrogen only भयो भने त्यसलाई चाहिँ होमोसाइक्लिक अर कार्बोसाइक्लिक भनिन्छ। हेट्रोसाइक्लिक भनेको साइक्लिक कम्पाउन्ड त हुनु पर्यो, साइक्लिक कम्पाउन्ड हुनै पर्यो हेर, which contain carbon, hydrogen and carbon हुनु पर्यो, हाइड्रोजन पनि हुनु पर्यो, and other hetero element. Other hetero element भनेको element other than carbon and hydrogen. ल, यसलाई हेट्रोसाइक्लिक भनिन्छ। बुझ्यौ नि? कार्बोसाइक्लिक र होमोसाइक्लिक अनि हेट्रोसाइक्लिक गरेर साइक्लिक कम्पाउन्ड दुई किसिमको हुँदो रहेछ। कार्बन र हाइड्रोजन मात्रै भयो भने कार्बोसाइक्लिक भन्ने, कार्बन र हाइड्रोजन बाहेक अरू एलिमेन्ट पनि भयो भने हेट्रोसाइक्लिक भन्ने। अनि एरोमेटिक र एन्टी एरोमेटिक छुट्याउन सिकाउँछु, हेर्ने बित्तिकै थाहा हुन्छ यो पनि। एरोमेटिकमा चाहिँ के हुनु पर्यो? साइक्लिक हुनु पर्यो कि परेन?
चाहियो।
पर्यो।
Cyclic resonance and 2, 6, 10 or 14 pi electrons. बुझ्यौ? पाई इलेक्ट्रोन्स हुनु पर्यो। अनि एन्टी एरोमेटिक, एन्टी एरोमेटिकमा साइक्लिक हुनुपर्छ कि पर्दैन?
पर्दैन।
पर्छ। एन्टी एरोमेटिक हुनलाई cyclic resonance and 4, 8, 12, 16 pi electrons हुनु पर्यो। 4 4 को डिफरेन्समा छ, हुन त दुइटैमा 4 को डिफरेन्समा छ, तर स्टार्ट यसको 2 बाट यसको 4 बाट। एरोमेटिकमा 2, 6, 10 and 14। जस्तै यो कम्पाउन्ड एरोमेटिक not aromatic भन्यो, एरोमेटिक एन्टी एरोमेटिक भन्यो। यो मलाई भन, रेजोनेन्स पनि छ, साइक्लिक पनि छ, तर पाई इलेक्ट्रोन कतिवटा छ यसमा गन त? माइनस पनि भएपछि कतिवटा भयो? चारवटा भयो।
4।
चार भनेको एरोमेटिकमा परेको एन्टी एरोमेटिकमा?
एन्टीमा।
Anti aromatic.
This is anti aromatic. बुझ्यौ नि? मैले यस्तो लेखेँ अब एरोमेटिक एन्टी एरोमेटिक ल भने यो
Aromatic.
जम्मा दुईवटा पाई इलेक्ट्रोन छ भने चाहिँ एरोमेटिक भयो कि, प्लसलाई त गर्ने होइन नि त।
एरोमेटिक।
बुझ्यौ नि? यो एरोमेटिक एन्टी एरोमेटिक ल भन त, कतिवटा छ पाई इलेक्ट्रोन?
Anti.
चारवटा छ नि,
एन्टी।
चारवटा भएपछि एन्टी एरोमेटिक। अनि यो एरोमेटिक एन्टी एरोमेटिक ल भन त,
Aromatic.
Aromatic. Good, simple. हेर त, यो एरोमेटिक एन्टी एरोमेटिक ल भन त, Aromatic anti aromatic?
Anti.
Anti किन भन त?
Anti.
8 electron.
आठवटा भयो नि त, 1 2 3 4 5 6 7 8 भयो नि त। यो एरोमेटिक एन्टी एरोमेटिक ल भन त अब यो चाहिँ के भयो त?
एरोमेटिक.
एरोमेटिक। किनभने कतिवटा भयो? दुईटा, चारवटा र छवटा भयो।
भनेपछि तिमीलाई aromatic, anti aromatic, homocyclic, heterocyclic, carbocyclic, saturated, unsaturated चिन्न जाने कि जानेनौ?
Yes sir.
जान्यो भने यो वर्डसँग अब फ्यामिलियर भयो।
भयो।
सबभन्दा इम्पोर्टेन्ट चिज यो वर्डसँग फ्यामिलियर हुनु पर्यो। अब यो क्लासिफिकेसन सोध्छ हामीलाई, नसोध्ने होइन।
सर त्यो पाई इलेक्ट्रोन्स त बढी पनि हुनु मिल्छ होइन, 18हरू?
हुनुहोस् न, जति पनि हुनसक्छ बाबु, त्यही रेसियोमा बढाउँदै जाने हो। तर तिमीलाई चाहिँ त्योभन्दा बढीको कुनै पनि कम्पाउन्ड पढ्नु पर्दैन, जे पढ्नुपर्छ त्यति मात्रै जान्ने। तर तिमीले चाहिँ रेसियो सम्झ त कान्छ, 2बाट सुरु भयो भने एरोमेटिक, 4बाट सुरु भयो भने एन्टी एरोमेटिक।
सर अनि एलिसाइक्लिक भनेको चाहिँ के हो?
एलिसाइक्लिक भनेको एलिफेटिक साइक्लिक भनेको, हेर त एलिसाइक्लिक भनेको के हो त? वर्डको मिनिङ हेर त। एलिसाइक्लिक भनेको alicyclic is equals to aliphatic, aliphatic and cyclic. के भने हो त यो? एलिफेटिक एन्ड साइक्लिकको मतलब के हो? जस्तै यो कम्पाउन्ड हेर त बाबु, यो चाहिँ एलिसाइक्लिक कम्पाउन्ड हो, यसको नाम साइक्लोहेक्सेन हो नि। यसमा पाई इलेक्ट्रोनै छैन, छ त? छैन। That's why it is alicyclic compound. यो के हो? साइक्लोप्रोपेन हो नि, यो पनि एलिसाइक्लिक कम्पाउन्ड बाबु। कान्छा बुझ्यौ नि?
सर अनि साइक्लोप्रोपिन चाहिँ के हुन्छ?
साइक्लोप्रोपेन पनि एलिसाइक्लिक कम्पाउन्ड हो।
बुझ्यो सर।
रेजोनेन्स छैन नि त साइक्लोप्रोपिनमा, कहाँ छ रेजोनेन्स देखाउ त मलाई।
छैन।
छैन। यो पनि एलिसाइक्लिक कम्पाउन्ड हो। रेजोनेन्स आएपछि बल्ल एरोमेटिक कि एन्टी एरोमेटिकमा जाने कि है बाबु?
Yes sir.
Cyclobutane भयो। ल, एलिसाइक्लिक भनेको चाहिँ यो। अब अल्केन, अल्किन र अल्काइन त सबै एलिफेटिक कम्पाउन्ड हो कि होइन? एलिफेटिक अनि अनस्याचुरेटेड कम्पाउन्ड र सेचुरेटेड, अल्केन चाहिँ सेचुरेटेड, अल्किन र अल्काइन चाहिँ अनस्याचुरेटेड। ल, अब म तिमीहरूलाई अल्केन भनेर च्याप्टर चाहिँ भोलि मात्र स्टार्ट गर्छु, आज स्टार्ट गर्दिनँ। अल्केन भन्ने च्याप्टर चाहिँ हामी भोलि स्टार्ट गर्ने।
सर त्यो प्याराफिन र ओलेफिन किन भन्छ भनिदिनु न एकचोटि।
के अरे कान्छा?
त्यो सेचुरेटेड र अनसेचुरेटेडलाई प्याराफिन्स र ओलेफिन्स भन्ने कि।
त्यसको पनि पछाडि सिम्पल रिजन छ। ओले भनेको ओइल हो कि बाबु? ओले भनेको मतलब के अरे? ओइल, OIL oil. Fins भनेको फर्मिङ। ओइलहरू तिमीलाई थाहा छ, तिमी अनस्याचुरेटेड कम्पाउन्ड हो। ओइलहरू के अरे भन त? अनस्याचुरेटेड कम्पाउन्ड। ओइल फर्मिङ भएर ओलेफिन्स भनेको कि। प्याराफिन्स भनेको त सिम्पल छ, प्यारा भनेको लिटल, एफिन्स भनेको के हो? Affinity. It has very little affinity for chemical reaction, एकदमै लेस रियाक्टिभ हुन्छ बाबु। त्यही भएर प्याराफिन्स भनेको, ओलेफिन्स चाहिँ ओइल फर्मिङ भएर ओलेफिन्स भनेको। बुझ्यौ बाबु? बुझेको बुझेन कान्छा?
बुझेँ सर।
ल,
सर मर्निङ क्लासमा क्वाड स्टार्ट भएको छैन है।
मर्निङ क्लासमा क्लास स्टार्ट भएको छैन, भोलि चाहिँ गर्ने भनेको। म आज दिनभरि बिजी भए क्वेसन बनाउनु भएको छैन, अब क्वेसन बनाउँछु। नभए क्वेसन बनाउन सकेन भने म ओपी टन्डनको मसँग बुक छ, त्यो बुकको सबै क्वेसन फोटो खिचेर उसमा हालिदिन्छु, त्यो सबै क्वेसन गर्ने, एउटा पनि नछोडेर।
सर हिजो अस्ति चाहिँ के को भएको त?
हिजो अस्ति क्वाड केही पनि भएको छैन, हिजो अस्ति क्लास मात्रै भएको।
कुन क्लास सर?
बिहानमा चाहिँ क्लास भनेको यही अर्को नयाँ स्टुडेन्टहरू पनि छन्, उनीहरूलाई राखेर क्र्यास कोर्स जस्तै हो। भनेको मैले जिओसी पढाइरहेको छु, तिमीहरू पढिसकेकोले पढ्नु पर्दैन त्यसमा। क्वेसन आन्सर डिस्कसन चाहिँ गर्ने, क्वाड चाहिँ तिमीहरूलाई रिभिजन हुन्छ, गर्दा हुन्छ।
सर भोलि बिहान चाहिँ क्वाड हो।
भोलि बिहान क्वाड गर्छु म। क्वेसन चाहिँ म अहिले फोटो खिचेर अहिले नै ग्रुपमा हालिदिन्छु नि त।
कुन च्याप्टरको सर?
जिओसीको गरौँ कि भनेको मैले भोलि त्यही च्याप्टर पढाएको छु बिहान चाहिँ।
हुन्छ सर।
जिओसीकै गर्ने सर।
सर त्यसो भने मर्निङमा नयाँ स्टुडेन्टको लागि फेरिदेखि पढाइ भएको छ?
हो, नयाँ स्टुडेन्टको लागि फेरिदेखि पढाइ भएको मर्निङमा।
ए।
सर त्यो क्वेसन्सहरू चाहिँ त्यो फोटो स्क्यान गरेर पिडिएफ बनाएर हालिदिन्छन् है, मिल्छ भने हामी प्रिन्ट गरेर सजिलो हुन्छ।
र त्यही कपी उसमा अगाडि राखे कि हुन्छ, मोबाइलमै हेरे हुँदैन?
त्यसरी नै हुन्छ, तर अलिक सजिलो हुन्छ भनेर त्यसरी गर्दा नि हुन्छ।
त्यही गर्दा ठिक होला। तिमी किन प्रिन्ट गरेर पैसा बेकारमा किन खर्च गर्छौ? ल ओके, ल मैले हालिदिन्छु ल खिचेर पख।
Okay sir.
Good night everybody.